हाम्रो दलबहादुर होइन, दल बहादुर होइन, बुवाको नाम त बमबहादुर होइन बुवाको नाम?
होइन, दलबहादुर।
ए दल बहादुर। हाम्रो दल बहादुर बुवा साउने पानीमा यहाँनिर अब विश्वकर्मा हुनुहुन्छ। हजुरहरूले यही यस्तै कामहरू त गर्ने हो नि होइन?
हजुर, हजुर, यही हो अहिले अब
हजुरहरूको पेसा मुख्य भनेको।
खै हजुर यता आउनु त।
हजुर यता बसेर गर्दै गर्नु हजुर त। यहाँ खुर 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 गरेर हावा
अनि हजुरको जेठो छोराको नाम?
अमर।
अमर।
अमर विजय।
आरनको कामहरू गर्नुहुने रहेछ नि त हजुरहरूको पेसा, आरनको व्यवसाय रहेछ।
हजुर, यही हो।
यसरी आरनमा धार लाउने, हँसिया, चुलेसी हँसियाहरू नै धेरै रहेछन्। ल यहाँनिर हतौडीहरू त यो उहाँले काम गर्ने औजार भयो क्या अरे यो।
अनि बुहारीको नाम?
ध्रुवा।
ध्रुवा।
उहाँको चाहिँ यहाँनिर हँसियाहरूलाई उदेल्दै हुनुहुन्छ। यसलाई के भन्छ? उजेल्ने कि के भन्छ हौ? धार लगाउनलाई के भन्छ?
धार लाउनेलाई रेस।
रेत लाउँदै हुनुहुन्छ बुवाले यहीँ।
रेत, धार लाउने रेत।
अनि जेठो छोराबाट नाति नातिना छन्?
दुईवटा नातिनी छ।
नातिनी?
नातिनी।
जेठो नातिनीको नाम?
जेठी नातिनीको अर्पणा।
अब बुवाले अलिक कान कम सुन्नुहुन्छ, नत्र म धेरै कुरा सोध्थेँ, बुवाले कानै सुन्नुहुन्न।
अर्पणा।
अब बुवाले नजिकै गएर कराउनुपर्छ, नत्र बुवाले कहिलेदेखि पेसा गर्नुभएको भनेर।
सुन्नुहुन्न त? हजुर।
अनि अर्को नातिनीको नाम?
ल ऊ यहाँनिर अब बनाउँदै हुनुहुन्छ।
अर्को नातिनीको नाम अनिसा।
अनि कान्छो छोराको नाम?
कान्छो नाम
डम्बर। नाम भन्नु त।
ठुली चाहिँको माइली चाहिँको अम्बिका।
अमृता।
हजुर, अम्बिका।
अम्बिका।
हजुर।
अनि कान्छी?
कान्छी हिरा।
फेरि उहाँले त्यो अब यो यसको दाँतलाई चाहिँ फेरि बनाएर फेरि कुचेर फेरि नयाँ बनाउन आँट्नुभएको होइन?
फेरि पिटेर कुटेर अनि फेरि रेतेर अनि फेरि दाँत काट्नु, दाँत
ए फेरि दाँत बनाउने नयाँ? ए भनेपछि बुवाले अहिले चाहिँ यो धार गएकोवालालाई तताउनु भयो, तताएर त्यसलाई फेरि त्यसको धार कुच्याइदिनु भयो, कुच्याएर सम्याउनु भयो, अनि फेरि अब त्यसलाई फेरि तताएर फेरि धार लाउने हो नयाँ?
तताउँदै हुनुहुन्छ। कुच्याएर अनि फेरि
ए नयाँ धार बनाउने।
नयाँ दाँत फेरि निकाल्नु पऱ्यो नि दाँत।
ए ल। अनि यो एउटा बनाइदिएको, यो बनाइदिएको कति पैसा आउँछ एउटाको?
एउटाको त्यही 20-30 रुपियाँ।
20-30 रुपियाँ आउँछ। भनेपछि गाउँभरिमा यो आरन व्यवसाय गर्ने हजुरै हो? यहीँ मात्रै, उहीँ मात्रै हुनुहुन्छ?
हजुर, यहाँ पनि हुनुहुन्छ, यहाँ पर पनि ज्वाइँ पनि हुनुहुन्छ, नन्दे भाइ हुनुहुन्छ।
ए ज्वाइँ पनि हुनुहुन्छ? ए
दुईजना छ नि यहाँ यताउता गर्ने, अरू कोही छैन।
अनि यो पेसा त बुवाले गर्नुभयो, बुवाले कति वर्ष पुग्नुभयो?
बुवा 7 सालका।
ए 7 साल।
हजुर।
7 सालको बुवाले अहिले यो पेसा गरिराख्नुभएको छ। अनि छोराहरूले यो पेसालाई अप्नाएका छन् कि छैनन्?
गर्नु गर्दैन गर्दैन छोराहरू।
गर्दैनन् है। ए भनेपछि यो पेसा अब बुवामै सकिने भयो होइन त?
यसैमा मिहिनेत हुने अब त्यतिकै।
अनि छोराहरूले चाहिँ के के गर्छन् त?
छोरा त काठमाडौँतिर गएछन्, यसो नानीहरू पढाउने भन्छन्, यसो खाने मेलो
ए उहाँहरूलाई चाहिँ यो काम गर्न आउन पनि आउँदैन कि सिक्नै नसिकेको कि लाज लागेका?
आउँदैन गर्दैन, नसिकेका उनीहरूलाई त्यही हो, त्यही हो।
लाज पनि लाग्यो होला नि त। अनि अब यो पुरानो पेसा गर्दाखेरि यसो
अनि जेठो छोराको उमेर कति भयो होला त?
जेठो छोराको 50 सालको हो।
50 सालको।
यसको आवाज पनि एकदम मजाको आउँछ, यो हावा फाल्ने यसले गर्छ।
अनि बुहारी
बुहारी कति सालको?
कति वर्ष कान्छो?
बुहारी त 1 वर्ष 2 वर्षको कान्छो होला।
अनि नाति जेठी नातिनी कति वर्षको हुनुहुन्छ?
जेठी नातिनी 11 वर्ष,
अनि कान्छो?
कान्छी 7 वर्षको भयो। कान्छो भएन बस्न सक्दैन,
यो एउटालाई यसरी धार लाएर पुरै नयाँ बनाउनलाई कति समय लाग्छ त?
लाग्छ नि थुप्रो।
अनि 20-25 रुपियाँ मात्रै?
अब 30 रुपियाँमा काट्छन् होला पुरानो पछि चाहिँ, नयाँ बनाएको चाहिँ 200 300मा बेच्नुहुन्छ।
यसरी नयाँ बनाएको चाहिँ कति? यसरी बनाएकोलाई चाहिँ 200-300 लिनुहुन्छ?
हजुर, नयाँ बनाउँदा, नयाँ अर्को पिटेर बनाउँदा चाहिँ
ए पुरै नयाँ बनाएर पिटेर यो बनाएर दिएको चाहिँ कति? यसलाई बनाएर, यो पुरानो यसलाई बनाएर दिँदाखेरि चाहिँ कति रुपियाँ?
यो पुरानो हो। हजुर, 30 रुपियाँ, 30-35 र त 30-35 दिन्छन्।
30 रुपियाँ। अब यो बुवाले बनाइराखेको यसलाई कति लिनुहुन्छ? यो 30 रुपियाँ।
दाम लाग्छ नि, लागेर के गर्नु अब, धेरै दिँदैनन्।
समय कति लाग्छ त्यस्तो बनाउँदा? ए धुवाँ यसको लागि त धुवाँ उ त्यो काठ पनि बेग्लै चाहिन्छ होला नि होइन?
चाहिन्छ त दाउरा उयो यस्तो अग्राको चाहिन्छ, उसको सालको चाहिन्छ।
अर्कै दाउरा चाहिन्छ हो कि यस्तै अग्राख चाहिन्छ? ए यस्तो सालको चाहिने हो। बिडसिर पनि बनाएर लाहा पनि लाउनुहुन्छ बुवाले?
सबै गर्नुहुन्छ, खुकुरीहरू नयाँ खुकुरी बनाउनुहुन्छ, गर्नु जम्मै गर्नुहुन्छ, नयाँ नयाँ खुकुरी बनाएर राख्नुपर्छ।
ए खुकुरी पनि बनाउनुहुन्छ? एउटा नयाँ खुकुरी पुरै बनाएर कतिमा दिनुहुन्छ त बुवाले?
3000 3500।
3000 3500। ए डाबहरू पनि सबै डाब पनि डाब चाहिँ बनाउने?
दाब चाहिँ बनाउनुहुन्न, दाब बनाउनुहुन्न, खुकुरी मात्रै बनाउनुहुन्छ।
ए
2000 यस्तो सानो ठुलो यसो हेरी हेरी यसरी यसो कहिले कहिले बेच्नुहुन्छ।
हरेक दिनमा पैसा यसरी आइरहेको छ कि के छ यो?
आउँदैन। यसो कहिलेकाहीँ एक झमट यसो दसैँतिर यसो यताउति एक झमट हुन्छ, यसो खुकुरीहरू यताउति दुई चार पैसा हुन्छ। यो त अब यसो बालीहरू दिन्छन् भनौँ के भनौँ।
अनि माइलो छोरी चाहिँ के गर्नुहुन्छ?
माइली छोरी पुलिसमा छ।
पुलिसमा?
हजुर। 9 रोपनी छ होला, अनि त्यतिमा अब आधा
हजुर।
बुवाले यहाँनिर
आधा छ नि त। म कान्छी हो, जेठीपट्टिको छोरो छ नि त।
यो सबै थिचेर पातलो बनाउनु, अब चाहिँ त्यहाँनिर गएर चाहिँ रेटेर धार दिने होइन?
दाँत धार निकाल्नु।
अब चाहिँ दाँत दिने, अब चाहिँ दाँत निकाल्ने हो त्यहाँ
अनि कोदो चाहिँ कति रोपाउनुहुन्छ?
कोदो त्यस्तै मुरी 25 पाथी जति हुन्छ होला।
25 पाती।
एक एकवटालाई।
अनि गेडागुडी दाल कतिसम्म हुन्छ?
अनि यसरी गर्दाखेरि फेरि कहिलेकाहीँ हात सात काट्ने पनि हुन्छ होला नि त नि।
दालहरू सिलाइखाना गर्दा पाइन्छ। काट्छ नि राम राम, हात काटेर एकपल्ट उहाँ पाचा मारेर दिनुभएको खुकुरी उगार्दाखेरि काटिहाल्छ, के काट्दैन।
यसरी धार एक एकवटालाई दाँत यसरी दिइराख्नु भएको छ।
दाल कति भन्नुभएको थियो?
पाथी 10 हुन्छ, 10 पाथी जति हुन्छ सबै सिलोपालो गर्दा।
हजुर, 10 पाती।
अरू कोदो रोपिन्छ, अरू छेउछेउ कुना कुनी यसो अलिअलि।
अनि आलु तरकारीहरू केही लगाउनुहुन्छ? आलु पनि छैन।
बाँदरले राख्दैन के हाल्छ, ढुङ्गेर बस्न पाइँदैन, सिधै हाल्छ।
ए,
पानी नै हुँदैन हाम्रोमा, खाने पानी नै एक धारा पानी छ राम्रै, यता र उता पानो पानो हुन्छ।
यहाँ आएर व्यवसायको औजारहरू चाहिँ बुवाको सानो हतौडा, ठुलो हतौडा यो।
उपचार गर्न कहाँ जानुहुन्छ?
उहाँ उसमा रुम्जाटार।
रुम्नाटार।
हजुर।